लकडाउनले अहिले सबैको दैनिकी फेरिएको छ, बानी परिवर्तन भएको छ, कामकाज ठप्प छ, व्यापार व्यवसाय ठप्प छ। लगभग विश्व नै घरमा सीमित हुन पुगेको छ। यसले सबैभन्दा बढी प्रभाव दैनिक ज्यालादारी र विपन्न वर्गमा परेको छ। दैनिक ज्याला गरेर गुजारा गर्ने र विपन्न वर्गसँग खाद्यान्न सञ्चय गर्ने क्षमता हुँदैन, न त आय रोकिएपछि क्रय शक्ति नै हुन्छ। यस्तोमा दैनिकी ज्यालादारी र विपन्न वर्गमा रोगले बाँचे पनि भोकले नबाँच्ने अवस्था आएको छ। यसको प्रत्यक्ष असर विमला रसाइलीलाई पनि परेको छ। विमला रसाइलीले ठेलामा तरकारी बेच्दै आफूसहित 5 जनाको परिवार खुसीले हुर्काएकी विमलालाई अहिले भने गत चैत 11 गतेबाट कोरोनाको महामारीले गर्दा भएको लकडाउनले ठूलो आपत परेको छ।
कोरोनाको कारणले विगत 5 महिना 6 महिना अघिदेखि लकडाउन भएको छ। यो बिचमा चाहिँ तपाईँले अरू कसैलाई भन्नु भएन?
मैले कसैलाई भन्न सकिनँ, मैले भनिनँ, बहिनीलाई मात्र भने, आशा बहिनीलाई मात्र।
सरकारले दिएको राहतहरूमा पनि तपाईँको अहिलेसम्म केही पनि लिनु भएन?
हजुर, सरकारले दिएको राहत मैले लिएँ, यहीँको सरहरूले दिनुभएको थियो, अनि घरबेटी साउजीले दिनुभयो, एक बोरा चामल सहयोग गर्नुभयो, अनि यताको साउजीले दिनुभयो।
हजुर
अनि त्यस पछाडि सरकारले दिएको राहत 5 किलो चामल पाएँ।
हजुर
अनि धेरै 3-4 महिना कामै गरिनँ, बाहिरै निक्लिनँ, बालबच्चा लिएर घरमै बसेँ। अनि अहिले अब अलिकति हल्का खकुलो गर्ने भन्ने कुरा भयो। अनि अब गाडामा सामान हालेँ, अहिले साहुको ऋण तिर्न सकेको छैन। अनि साहुले भन्नुहुन्छ सामान ऋण तिर्न सक्नु भएको छैन, कसरी सामान हालिदिनु भन्ने कुराहरू भइरहेछ। अनि काम गरेर खुवाउन नसकेको नै अवस्था भएको कारणले गर्दाखेरि के गर्ने कसो गर्ने जाने कहाँ के गर्ने भन्ने चाहिँ एकदमै असम्भव भएको अवस्थाले गर्दाखेरि बहिनीलाई, बहिनी म के गर्ने कसो गर्ने भन्ने चाहिँ कुराहरू चाहिँ राखेर अनि अब कसो गर्दा ठिकै होला, के गर्दा ठिकै होला। अब
र एक महिनाको निषेधाज्ञाले गर्दा अहिले एक छाक खाना कसरी खाने र बच्चालाई के दिने भन्ने चिन्ता त छ नै। बच्चाहरूले खाना माग्दा मनमा नराम्रो लाग्ने गरेको उनी बताउँछिन्। उनी भन्छन्, काम गरेर खाने त्यही एउटा ठेलामा तरकारीको व्यापार गर्थे, त्यो पनि अहिले ठप्प भएको छ। सेवा नै धर्म हो भन्ने भनाइले आजभोलि मान्यता पाउन सकिरहेको छैन। सरकारले नागरिकका समस्यालाई बुझ्न सकिरहेको छैन भने नागरिक रोगभन्दा भोकले मर्न लागेका छन्। बाटोमा रुँदै हिँड्न बाध्य भएका बालकको ललिते बोलीमा पनि लकडाउन भन्ने शब्दले पूर्णता पाएको छ भने गरिबका छोराछोरी खाना देऊ भन्दै बाटोमा थाल थाप्न बाध्य हुँदा पनि सरकार निदाएको छ कि भन्ने नागरिकलाई भान भएको छ। यद्यपि मानवीय धर्मको भावना भएका अन्य संघ संस्था तथा व्यक्ति त धेरै नै छन्, गरिबको दुःख बुझ्ने प्रयास नभएका होइनन्। तर यस्तो महामारीका बेला कुनै संघ संस्थाले मात्र गरेर गरिबको चुलो दीर्घकालीन रूपमा बाल्न नसक्ने हुँदा राज्यले आफ्नो दायित्वप्रति ध्यान दिन आवश्यक छ। तर विमला रसाइलीको चुलोमा न राज्यको ध्यान पुग्यो न त कुनै संघ संस्थाको नै।
बहिनीले हजुरहरूलाई यहाँसम्म ल्याइदिनु भयो, धेरै खुसी छ सर। अब बाटोमा 4जना बच्चा लिएर बसेर अब श्रीमान अब बुटुल काममा जान्छु भनेर जानुभएको, अब उतैतिर हुनुहुन्छ।
हजुर।
अब फोनसोन पनि धेरै महिना भइसक्यो गर्नु पनि हुन्न, अब आउनु पनि भएको छैन। अब यत्रो लकडाउन भयो, बच्चालाई के खुवायो कस्तो खुवायो के गर्यो कसो गर्यो एक वचन भन्नु पनि भएको छैन। अनि म एकजना आइमाईले यसरी कोठा लिएर अब 4-4जना बच्चाहरू
यत्तिकैमा जनआवाज मिडिया हब प्रणालीको अफिसमा एकजना कलाकार बहिनी आशा लामाले फोन गरेर सो घटनाको विवरण टिपाएको हुँदा यस मिडियाबाट अध्यक्ष राजकुमार हुमागाई, प्रबन्ध निर्देशक नेत्रबहादुर कार्की, क्यामेराम्यान निर्जन महत लगायतको टिम विमला रसाइलीको बस्ने वडा नम्बर 1 सुन्दरीजल नगरपालिकामा पुगेर खाद्यान्न सामग्री सहयोग गरेर फर्केको छ।
अब धेरै समय भइसक्यो, के गर्ने अब यति धेरै लकडाउन पनि बढिसक्यो। अब घर जाउँ भने पनि यत्रो बालबच्चा छ, अब घरमा पनि त्यति धेरै आर्थिक अवस्था छैन।
घरमा खेतीबारी छ कि छैन?
त्यति धेरै छैन घरमा, यत्रो बालबच्चा छ।
हजुर,
अब वहीँ अब त्यो एउटा घडेरी मात्र छ, घडेरी मात्र भएर के गर्ने, अब कमाएर त खानु पर्यो। चार चारजना बच्चालाई खुवाउनु पर्यो, मैले नखाने बच्चालाई त खुवाउनु पर्यो। अनि अब बच्चालाई घरमा लगेर नि भोकै राख्ने कुरा आउँदैन। अनि त्यही भएको कारणले गर्दाखेरि म अब पक्कै पनि श्रीमान आउनुहुन्छ फर्किनुहुन्छ भनेर आशै आशै आशमा चाहिँ यति समयसम्म गुजारेर बसिरहेको अवस्था छ सर मेरो।
तपाईँको श्रीमान हिँड्नुभएको कति वर्ष भयो?
भइसक्यो श्रीमान हिँड्नुभएको लगभग 2 वर्ष लाग्यो, 1 वर्ष आउनुभयो। यहाँ यो कोठामा आइकन चाहिँ आउनुभएको छैन। यो कोठामा चाहिँ म यहाँ आइकन चाहिँ म आएको 16-17 महिना भयो। यहाँ आइकन चाहिँ
तपाईँले श्रीमानको बारेमा कुनै कानुनी उपचार खोजी मिली गर्नलाई केही गर्नु भएन?
हजुर केही गरेको छैन सर। अब आउनुहुन्छ भनेर आश्वासनमा परेर चाहिँ पर्खाइमा आश्वासनमा परेर बसिरहेको अवस्था छ सर म अहिलेसम्म।
ल, अब हामी पनि यो जनआवाज मिडिया हब प्रणालीबाट आज मात्रै बहिनीले खबर थाहा पाएर हामी दुईजना कार्यकारी निर्देशक, म क्यामेराम्यान यहाँ आइपुगेका छौँ। तपाईँहरूलाई यो हामीले दिएको सानो सहयोगले एउटा अहिले केही दिनको लागि छाक टार्ने एउटा माध्यम मात्र बन्छ। हामीले चाहिँ आम दर्शक श्रोतालाई तपाईँको गुनासो हामीले राख्छौँ, हाम्रो टेलिभिजन मार्फत हामी देखाउँछौँ। त्यसबाट आएको सम्पूर्ण सहयोग रकम पनि तपाईँलाई जे जति आउँछ त्यो उपलब्ध हुन्छ। हामी पछिल्लो दिनमा पनि तपाईँहरूलाई हस्तान्तरण गर्छौँ। यो चाहिँ विशुद्ध कुनै पनि संस्थाले नदिएको भइकन हामीले चाहिँ विशुद्ध पत्रकारको आफ्नै हाम्रो कम्पनीले नै खरिद गरेर तपाईँलाई हस्तान्तरण गरेका छौँ। त्यसमा तपाईँ के भन्नुहुन्छ?
एकदमै धन्यवाद दिन चाहन्छु सर, मैले नसकेको अवस्था छ, तपाईँहरूले सहयोग गर्नुभएको छ। तपाईँहरूको सहयोगमा म अब बाँच्न आफूले गरेर खुवाउन बच्चालाई नसकेको अवस्थामा तपाईँहरूले सहयोग गर्नुभएको छ, त्यसमा हजुरहरूलाई धन्यवाद दिन चाहन्छु सर म।
ल, हस् हस् हस्, पछि पनि हामी यस्तो सहयोगहरू गर्दै जान्छौँ होइन। तपाईँहरूलाई आएकोमा पर्दाखेरि बहिनीलाई भन्नु होइन, त्यसमा केही छैन। के छ नानी बाबुहरूको हालखबर के छ अब? ठिक छ? अनि खानेकुरा नभएको बेलामा अनि हामीले अब चामल दिएको छौँ, अब नानीहरूले के भन्छ त्यसको प्रतिक्रिया हामीलाई के भन्नुहुन्छ?
धन्यवाद भन्छ।
धन्यवाद भन्नुहुन्छ सबैजनाले?
अँ।
हो, ल, अब आनन्दले राम्रोसँग बस्नु, राम्रोसँग पढ्नु है त।
ओ।
हस् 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 हस्, thank you.
आँसु होइन हाँसो दिन सिकौँ, दुःख होइन सुख दिन सिकौँ। सेवा नै धर्म हो, सबैले जानी राखौँ भन्ने आशा र विश्वासका साथ देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई हार्दिक अनुरोध गर्दछौँ। सहयोगी मनहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9841516712, जनआवाज मिडिया हब प्राली।